नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज चाहिँ हामी तिहार स्पेसल हामीले आज खुर्मा बनाउन गइरहेका छौँ। एकदमै मिठो अनि एकदमै सजिलो, घरमै हुने सामानहरूबाट अनि घरमै हुने साँचो पनि घरमै बनाएर हामीले चाहिँ ठेकुवा युज गरेका छौँ। अब हामीले यसको लागि मैदाको पिठो 2 कचौरा, अनि त्यसपछि हामीले चाहिँ यसमा चामलको पिठो, अनि त्यसपछि हामीले यसमा सुजी पनि 1 कचौरा, अनि पिसेर सुजी पनि राख्छौँ, अनि पिसेर राखेको चिनी पनि हामीले यसमा राख्छौँ, सुजी पनि अलिकति थप्छौँ, अनि पिसेर राखेको चिनी चाहिँ हामीले यसमा राख्छौँ। पिसेर राखेको चिनी राख्दाखेरि चाहिँ यसलाई मेल्ट हुन सजिलो हुन्छ। अब हामीले चिनी आफ्नो स्वादअनुसार हजुर कतिको गुलियो खानुहुन्छ त्यो अनुसार राख्नुहोला। यसरी बनाउँदा साह्रै राम्रो हुन्छ अनि एकदम मिठो क्रुम क्रुम हुन्छ। अनि हामीले घिउ पनि राख्छौँ 2 चम्चा। मैले अलिकति थोरै बनाएको छु, त्यसैले मैले ठिक्क 2 चम्चा, ठुलो चम्चाको 2 चम्चा घिउ पनि राखेको छु। तेलभन्दा पनि यसमा घिउ राख्दा नै राम्रो हुन्छ। अब हामीले सबै चिजहरू यहाँ राखिसके पछाडि अब मजासँग यसलाई एकदमै फुर्र हुने गरी हामीले मजाले मोल्नुपर्ने हुन्छ। यसलाई भित्रैसम्म सबै डल्लाहरू फुट्ने गरी हामीले यसलाई मोल्नुपर्ने हुन्छ। एकदमै आरामले मोल्नुहोला, एकदमै आरामले मोल्नुहोला, यसको डल्लाहरू सबै फुटोस् अनि यस्तो राम्रो हुन्छ, फर्र हुन्छ। अब यति मोलेर सकिसकेपछि हामीले थोरै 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 पानी राखेर अब हामीले यसलाई मोल्नेतिर अगाडि बढ्छौँ। मोल्नुपर्छ थोरै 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 पानी राखेर। धेरै पानी राख्दाखेरि फेरि गिलो पनि हुनसक्छ, त्यसैले हामीले थोरै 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 पानी राखेर हामीले यसलाई बिस्तारै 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 मोल्नुपर्ने हुन्छ। हतार नगरिकन एकदमै बिस्तारै मोल्नुपर्ने हुन्छ। माड्दै मोल्दै मिच्दै मोल्दै गर्नुपर्ने हुन्छ यसलाई। यो जति मोल्यो, जति यसलाई मिच्यो त्यति नै यसको कुरुम कुरुम मिठो हुन्छ। यसलाई अलिकति दाउन यो भन्छ नि, घिउहरू तेलहरू पनि एकदम मिलाएर राख्यो भने एकदम खसखस पनि बेसी हुन्छ। यो चाहिँ एकदमै मिठो अनि महिनौ दिनसम्म राखेर खाँदा पनि केही पनि हुँदैन। यसलाई एकदमै मजाले मोल्नुपर्ने हुन्छ। यसरी हजुरले पनि बनाउनु होला, साह्रै मिठो साह्रै राम्रो हुन्छ। ल हेर्नुहोस् त, यस्तो भयो पिठो, यस्तो राम्रोसँग मोलिरहेको छु मैले, यस्तो भयो पिठो। यो चाहिँ सुजी अनि चामलको पिठो हुँदाखेरि चाहिँ यसलाई एकदम हामीले 1-1.5 घन्टा चाहिँ छोपेर राखिदिनु पर्ने हुन्छ। यसरी मोलिसकेपछि एकदमै सबै यो भिजिसकेपछि झन् राम्रो देखिन्छ। यसलाई एकदम सफ्ट हुने गरी मोल्नु पनि पर्छ। हेर्नुहोस् त, यस्तो मेरो पिठो रेडी भइसक्यो। अब मैले यसलाई 2 घन्टाको लागि यसरी प्लास्टिकको कागजमा राखेर छोपेर राखिदिन्छु। हावा जाँदैन, हावा जान नपाएपछि एकदमै सफ्ट भएर निस्किन्छ। ल हेर्नु त, 2 घन्टा भइसक्यो यसलाई रेस्टमा राखेको मैले। अब निकाल्दैछु, धेरै डिफ्रेन्ट देखिसक्यो हेर्नुहोस् त। अब हामीले यसलाई मजासँग मोलिदिन्छौँ। अब यो सुजी र अनि म चामलको पिठो मिक्स गरेको थिएँ नि त, पानी सोसेको छ। अब हामीले थोरै थोरै जति पानी चाहिन्छ त्यसलाई यहाँ राखेर अनि हामीले थोरै थोरै पानी थपेर पनि मिच्छौँ। यत्तिकै पनि मिक्स गर्दाखेरि पनि एकदमै सफ्ट भएर डो बन्छ। ल हेर्नुहोस् त साथीहरू, मैले एकदमै मजासँग यसलाई मालिस गरेको छु। मिची मिची मालिस मालिस गरी गरिकन यसलाई सफ्ट अनि नरम बनाउनु पर्ने हुन्छ। यसरी नै बल लगाएर तागत लगाएर यसलाई बेल्नु होला। यो साह्रै मिठो अनि एकदम साह्रै राम्रो बन्छ। ल फाइनली हाम्रो डो चाहिँ रेडी भइसकेको छु। यसरी रेडी भइसकेको छ। हेर्नुहोस् त साथीहरू, यसरी रेडी भइसकेको छ। अब हामीले यसलाई सानो सानो डल्लाहरू बनाउन सुरु गर्छौँ। सानो सानो डल्ला बनाएर हामीले राख्छौँ अनि यसलाई हामीले फेरि अहिले साँचोमा राखेर बनाउनको लागि चाहिँ सजिलो हुन्छ। ल हेर्नुहोस् त, हामीले खुर्मा बनाउन एकदम सजिलो हुन्छ। बराबरीको डल्लो बनाउनु होला, सानो सानो खालको बनाउनु छ भने सानै डल्ला बनाउनु होला, ठिक्कको बनाउँदा नि हुन्छ भन्नुहुन्छ नि, अलिक ठुलो बनाउनु होला। मैले चाहिँ ठिक्ककै सेपको बनाएको छु, त्यसैले अलिक ठुल्ठुलै डल्ला बनाएको छु। ल हेर्नु होला त, यसरी हामीले डल्लाहरू बनाएर स्टोर गर्छौँ। अब हामीले मेन गरेर यो साँचो, यो खुर्मा बनाउनलाई साँचो खोज्नुहुन्छ साथीहरूले, घरि चम्चामा घरि केमा राखेर बनाउनुहुन्छ। एकदमै सजिलो एकदम सिम्पल तरिका छ। यो तेलको कार्टुन, चाउचाउको कार्टुन हामीसँग हुन्छ नि, त्यो मा चाहिँ माथिको कभर फ्यालिदिइसके पछाडि यस्तो निस्किन्छ। यसमा चाहिँ साह्रै राम्रो खुर्मा बनेर रेडी हुन्छ। सेप निकाल्न एकदम सजिलो हुन्छ, गाह्रो पनि हुँदैन, एकदमै इजी अनि एकदम सिम्पल हुन्छ। ल हेर्नुहोस् त, यसरी हामीले यसमा पातलो बनाएर दबाउने अनि त्यसपछि यसरी यसलाई मजासँग दबाउनुपर्छ तेल लगाएर। अनि हामीले यसरी त वाउ, यो त यस्तो राम्रो सेप भएर निस्किएको छ। यस्तो सजिलो एकदम इजी हुन्छ खुर्मा बनाउनलाई सेप दिनको लागि। हेर्नुहोस् त, यी मैले सबै बनाउँदै राख्दै बनाउँदै राख्दै गरेको छु। हजुरहरू पनि बनाएर यसरी नै बनाउनु होला। हामीले जुगाड गर्नुपर्छ, हामीले चम्चा साँचो धेरै खोजिराख्नु पर्दैन, यसरी नै हुन्छ। हेर्नु न, एकदम सजिलो, एकदम सजिलो हुन्छ। यतापट्टिबाट अर्को साइडबाट दुई तिनजना हुनुहुन्छ भने अर्को साइडबाट पनि तेल लगाएर बनाउन सक्नुहुन्छ। म चाहिँ एक्लै बनाएको भएर थोरै साइडमा मात्रै तेल लगाएर बनाएको छु। अनि सबै यसरी नै हामीले बनाउने, बनाउँदै जाने, राख्दै जाने, बनाउँदै जाने, राख्दै जाने गरेर हामीले।
यसलाई रेडी बनाउन सक्छौँ। ल मैले यति बनाइसकेँ, झन्डै झन्डै मेरो अब सकिन लागिसक्यो बनाएर। हेर्नुहोस् त साथीहरू, मैले सबै बनाएर सकिसकेको छु। अब यतिको बनाउँदैछु, राख्दै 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 गरेको छु। वाउ, यस्तो राम्रो सेप आउँछ हेर्नुहोस् त। अब हामीले तेल तताउन बसालेका छौँ। अनि तेल तताउनुभन्दा पहिला अलिकति धुलो राखेको थिएँ मैले, फुऱ्यो कि फुरेन, तातो कि तातेन तेल भनेर। अब हामीले सबै खुर्माहरूलाई तेलमा राखेर मिडियम आँचमा हामीले यसलाई पकाउँछौँ। धेरै तातो तेल भयो भने पनि अनि यो भित्रसम्म पाक्दैन। यसलाई चाहिँ म एकदमै ब्राउन बनाएर फ्राई गर्नेछु। हल्का साथीहरूले गोल्डन ब्राउनमा पनि निकाल्नुहुन्छ, तर मैले चाहिँ एकदमै ब्राउन गरेर फुराउँछु, किनकि यो हामीले 2-4 महिना राखेर स्टोर गरेर खाँदा पनि केही पनि बिग्रिँदैन। हेर्नु त फ्राई हुँदैछ, अलिकति थोरै राख्नु होला। मैले चाहिँ अलिकति अलिकति धेरै राखेर निकाल्ने बेलामा चाहिँ अलिकति प्रब्लम भएको थियो। एकदमै मैले एकदमै ब्राउन बनाएर निकालेको छु, एकदम क्रिस्पी टाइपको ब्राउन बनाएर निकालेको छु। यतिको रेडी भएर निस्किँदैछ साथी। हजुर पनि यसरी नै बनाउनु होला। अनि मेरो भिडियो कहाँ कहाँदेखि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you साथीहरू।